कुशल डुम्रे। आज मैले एउटा सानो मोटिभेट गर्ने खालको एउटा केही कुराहरू भन्न गइरहेको छु। मान्छे हरेक किसिमको हुन्छ। मान्छे जन्मिँदाको क्षणदेखि नै, जब ऊ सानो भ्रूण हुन्छ पेटमा, तबदेखि नै उसले सङ्घर्ष सुरु गरेको हुन्छ। र मान्छेहरू देख्न सकिन्छ, कतिपय मान्छेहरू नपढे भन्दा पनि हामी जस्तो टेक्स्ट बुकमा मास्टर डिग्री नगरे तापनि सक्सेस भएका छन्। र कतिपय मान्छेहरू जति पढेर पनि सक्सेस प्राप्त गर्न सकेका छैनन्। अर्थमा सक्सेस के हो त? यदि सक्सेसको अर्थलाई मिनिङ फरक फरक मान्छे अनुसार फरक फरक हुन्छ। जस्तै हरेक इक्जाममा फेल हुने मान्छे यदि ऊ पास हुन्छ, ऊ 40 ल्याएर पास हुन्छ भने उसको लागि यो ठुलो सक्सेस हो भने, एउटा विद्यार्थी कक्षा 1 देखि नै सधैँ फर्स्ट भइरहेको छ, 80%बाट माथि ल्याइरहेको छ र उसले 70% ल्याउँछ भने ऊ अनसक्सेस फिल गर्छ। र त्यही एउटा व्यक्ति हो जो फेल भइरहन्छ, उसले 40 ल्याउँदा पनि ऊ सक्सेस हुन्छ। यसरी नै सक्सेसको लेभल फरक फरक मान्छे अनुसार फरक फरक हुन्छ। त्यसैले चाहिँ मान्छेले जेसुकै गरे तापनि, जसलाई फलो गरे तापनि, जे गरे तापनि त्यसलाई आफूमा धारण गर्नुपर्छ। मैले भन्नुको मतलब यो हो कि तपाईँले कुनै मान्छेलाई, कुनै सक्सेस मान्छेको स्टोरी पढ्नुहोस् र उसले जस्तै गर्न नखोज्नुहोस् कि उसको यस्तो हुँदो रहेछ मेरो पनि हुन्छ भनेर आफू मोटिभेट हुनु र स्याम उसकै कुराहरू लिन नखोज्नु, तर उसबाट मोटिभेट मात्र हुनु। फर इक्जाम्पल, यदि म विनोद चौधरीलाई उदाहरण लिन सक्छु, नेपालको प्रसिद्ध व्यक्ति हुनुहुन्छ उहाँ बिजनेस क्षेत्रमा। यदि म एउटा सानो मान्छे हो, यदि मैले विनोद चौधरीको बायोग्राफी पढेँ र विनोद चौधरीले जस्तै विभिन्न गर्न थालेँ भने, त्यही क्षेत्रमा लाग्न थालेँ भने म त्यति अनसक्सेस सक्सेस नहुन पनि सक्छु। यानि कि म विनोद चौधरीबाट मोटिभेट हुनुपर्छ। कसरी हुनुपर्छ त भन्दाखेरि उहाँको परिवारको ब्याकग्राउन्ड कस्तो थियो, मेरो परिवारको ब्याकग्राउन्ड पनि त्यस्तै हुनसक्छ। त्यस्तै उहाँको अर्को मधेसी खालको थियो भने मेरो पहाडी खालको हुनसक्छ, अथवा हिमाली खालको हुनसक्छ, अथवा मधेसी खालकै हुनसक्छ। तर गरिबी परिवार हुँदा पनि मान्छेले पछि गएर सङ्घर्ष गऱ्यो भने हुन्छ भन्ने खालको मोटिभेट हुनु पर्यो। यदि मानौँ म राम हुँ र यदि एकदम सक्सेसफुल मान्छे हरि छ भने रामले हरिबाट विभिन्न कुराहरू सिकेर मोटिभेट हुने हो। र यदि राम हरि नै हुन खोज्छ भने ऊ कहिले पनि सक्सेस मान्छे हुन सक्दैन। राम राम नै हुने हो, जतिसुकै गरे पनि, राम जे गरे पनि हरि कहिले हुन सक्दैन र हरि कहिले राम हुन सक्दैन। त्यसैले आफू जुन छौँ त्यसैलाई नै चिनाउने गरौँ र हरेक मान्छेबाट हामीले केही न केही प्रेरणा लिनुपर्छ। भनिन्छ नि, राम्रो मान्छेको मात्र सङ्गत गर्नुपर्छ, तर मेरो भनाइ यसमा बेग्लै फरक छ। हामीले हरेक किसिमको मान्छेको सङ्गत गर्नुपर्छ, किनभने हामीले लिने कुरा मात्र फरक हो, आफूमा डिपेन्ड पर्छ। यदि हामीले नराम्रो साथीको सङ्गत गरेका छौँ, जनरली समाजमा भनिन्छ जाँडासी कुलतमा फसेकालाई नराम्रो भन्ने गरिन्छ। हामी ती व्यक्तिको सङ्गत गर्नुपर्छ र लिने कुरा के हो त भन्दाखेरि ती व्यक्तिबाट हामीले लिनुपर्ने कुरा भनेको यस्तो गर्नु हुँदो रहेछ, यो गऱ्यो भने यस्तो यस्तो परिवारलाई हानि हुँदो रहेछ, मान्छेलाई यस्तो यस्तो, आफूलाई यस्तो यस्तो हानि हुँदो रहेछ, यो कुरा गर्न हुँदैन भनेर हामीले त्यहाँबाट त्यो ज्ञान लिन सक्छौँ। त्यसैले हामी त्यस्ता व्यक्तिको पनि सङ्गत गर्नुपर्छ। र हामीले एकदम सक्सेसफुल एउटा राम्रो व्यक्ति जुनले पढाइमा ध्यान गर्छ, आफ्नो बाबुआमाको कुराहरू मान्छ र आफ्नो जीवनलाई अगाडि बढाउनको लागि नराम्रो कामहरूलाई हटाइरहन्छ र निरन्तर परिश्रम गर्छ, त्यस्तो व्यक्तिको पनि हामी सङ्गत गर्नुपर्छ। र त्यस्तो व्यक्तिबाट हामीले के कुरा लिने त भन्दा त्यस्तो व्यक्तिबाट हामीले लिनुपर्ने कुरा भनेको हामीले यस्तो यस्तो गर्नुपर्दो रहेछ, यो गरेपछि हामी सक्सेसफुल हुन सकिँदो रहेछ भनेर हामीले हरेक समाजमा रहेका हरेक व्यक्तिहरूबाट हामीले चाहिँ ज्ञान लिन सकिन्छ। हामीले प्राकृतिक रूपमा प्रकृतिले दिएको कुराहरूलाई हेरेर नै हामीले सब कुरा लिन सक्छौँ। हामीले काँडाबीच गुलाब फुलिरहेको हुन्छ, यदि त्यो काँडा हुन्थेन भने गुलाबको पनि केही महत्त्व हुँदैन। किनभने जुन काँडाबीच फुलेको गुलाब छ, यदि त्यसमा काँडा हुन्थेन भने अरू विभिन्न व्यक्तिहरूले गुलाबलाई सजिलै त्यो सुन्दरतालाई निकाल्न सक्थे र त्यो सुरक्षित हुन्थेन। त्यसरी नै त्यो काँडाबीच गुलाब फुलेको हो। र अर्को कुरा भन्छौँ, औसेली हुन्छ, औसेली पनि निकै नै काँडा काँडा हुन्छ र खाना एकदम मिठो हुन्छ। यदि औसेलीको झाङमा काँडा हुन्थेन भने त औषधिलाई यति महत्त्व दिँदैन थियो होला, यति मिठो हुन्थेन होला। मिठो हुन्थ्यो तर पनि जसले पनि खान सक्थ्यो, त्यसैले चाहिँ त्यसमा मजा आउँथेन, खासै मजा आउँथेन। त्यसैले हामीले प्रकृतिमा नै हेरेर सबै कुरा लिन सक्छौँ। आफूमा जे छ त्यसलाई कहिले पनि एउटा सानोतिनो कुरामा कहिले पनि हार नखाउँ। यदि तपाईँले पढाउँदाखेरि अरू साथी एकदम ट्यालेन्ट छ, मलाई पढ्न आएन भनेर तपाईँ दुखी नहुनुहोस्। पढ्नुपर्छ, पढ्नुपर्छ, पढ्नुपर्छ नै। किन त पढ्नुपर्छ त भन्दाखेरि एउटा कुनै पनि किसिमको बेसिक लेभलको हजुर टपर हुन नसक्नुहोस्, तर अब तपाईँले प्र्याक्टिकल्ली चाहिँ जानुहोस्, तपाईँले एउटा बेसिक लेभल पार गर्नुहोस्। मानौ तपाईँ एउटा कम्पनीको जागिर खानुहुन्छ, त्यो जागिरको मिनिमम लेभल भनेको 60% कटाउनुपर्छ भन्नुहुन्छ नि, तपाईँको साथीले 80 ल्याएछ भने हजुरले 80 ल्याउन सकिनँ भने दुखी नहुनुहोस्। तपाईँले 60 पास त 60 त कटाउनुहोस्, तर बिचमा रहेर त्योभन्दा 60मा भन्दा एक्स्ट्रा बढी भयो भने तपाईँले भविष्यमा गएर धेरै प्रगति गर्न सक्नुहुन्छ। र आफूमा जे ट्यालेन्ट छ त्यसलाई निरन्तरता दिनुहोस्, र आफूमा जे छ आफू बन्न खोज्नुहोस्, अरू बन्न नखोज्नुहोस्। कहिले पनि आफ्नो घर परिवारलाई लिनुहोस्, घर परिवारको ब्याकग्राउन्ड बुझ्नुहोस् र साथीहरूसँग पनि मिल्नुहोस्, सबैसँग मिल्नुहोस्, राम्रो पनि सङ्गत गर्नुहोस्, नराम्रो पनि सङ्गत गर्नुहोस्। र मैले के लिनुपर्छ त, राम्रोबाट के लिने, नराम्रोबाट के लिने भनेर चाहिँ डिटरमाइन गर्नुहोस्। अवश्य पनि तपाईँको लाइफ सक्सेस हुन्छ। सक्सेसको सिँढी तपाईँको लाइफको, तपाईँ आफ्नो लाइफको लागि सक्सेस हुनुहुन्छ। मान्छेले भने सक्सेस फरक फरक किसिमका छन्, मैले अघि नै भनिसकेँ। र तपाईँको लाइफको तपाईँ हिरो हुनुहुन्छ। सक्सेस स्टोरी हरेक मान्छेको फरक फरक सक्सेस खालको स्टोरी हुन्छ र कुन स्टोरी कहाँसम्म सक्सेस हुने भन्ने कुरा तपाईँमा भर पर्छ। संसारमा कति मान्छेले गरिसके त्यही काम गर्नुपर्छ भन्ने छैन। तपाईँमा त्यो ऊर्जा हुनसक्छ जुनले समाज भोलि गएर तपाईँले समाजलाई ठुलो कुरा दिन सक्नुहुन्छ, त्यो कसैले पनि दिन नसकेको हुनसक्छ। तर तपाईँले आफू डिमोटिभेट भएर ती कुराहरूलाई दबाएर राख्नुभयो, ममा केही नै गर्न सक्ने क्षमता छैन भनेर त्यसलाई दबाएर राख्नुभयो भने तपाईँले लाइफमा केही गर्न सक्नुहुँदैन। तपाईँलाई यदि क्लासमा सरले हिसाब मिलाएनस् अथवा पढ्न जान्नस् भनेर त पढ्न जाने छैनस्, तैँले लाइफमा केही पनि गर्दैनस् भनेर तपाईँ डिमोटिभेट नहुनुहोस्। यदि तपाईँमा भित्र अर्को क्षमता छ भने, रचनात्मक खालको क्षमता छ भने त्यसबाट हजुरले लाइफमा धेरै काम गर्न सक्नुहुन्छ। त्यसैले कहिले पनि डिमोटिभेट नहुनुहोस्, आफूमा जे छ त्यसलाई निरन्तरता साथ दिनुहोस्। सङ्घर्ष भन्ने कुरा मान्छेले जन्मेदेखि नै लिने हो र एक न एक दिन सङ्घर्ष गरेपछि एक न एक दिन हुन्छ। यदि तपाईँले मनबाट चाहनुहुन्छ भने, मनबाट चाहेर गर्नुहुन्छ भने एक न एक दिन त्यो कुरा पुरा हुन्छ नै। म ढुक्कका साथ भन्छु, म त्यति ठुलो मान्छे त होइन, तर सानो मान्छे भए तापनि मैले भन्छु कि तपाईँले मनैदेखि चाहेको कुरा जे पनि गर्नुहुन्छ। त्यसैले आफूलाई विश्वास गर्नुहोस्, आफ्नो जीवन सक्सेस बनाउनुहोस्। हस्त त।